मानवताको हिसाब यही होला। हामी तिमीहरू जस्तो छैनौँ।
होइन, कस्तो कस्तो न्युजहरू आइराखेको छ र कस्तो कस्तो कुरो सुन्न परिरहेछ बा। अब हेर्नुहोस्, अहिले चाहिँ अब शेरबहादुर देउवाको श्रीमती आरजु राणा देउवा अहिले चाहिँ अब कता जानु परेछ? सिंगापुर, त्यो पनि उपचारको क्रममा। लौ, यत्रो दिनदेखि यही हामीले सुन्दै आइराखेको होइन कि यिनीहरू सबै पुरानोको पासपोर्ट चाहिँ रोका भइसकेछ, पासपोर्ट रोका गरिदिएछ सरकारले भनेर। एकैपल्ट अब नेपालमा उपचार भनेको सर्वसाधारणको मात्र हुन्छ र सर्वसाधारण व्यक्ति मात्र नेपालको उपचारमा विश्वास गर्नुपर्ने हो। जति सुकै नेताहरू छ, नेतागणहरू छ, उहाँहरूलाई नेपालको उपचारमा विश्वास छैन कि यिनीहरू त यत्रो दिनदेखि 46 सालदेखि अहिलेसम्म यिनीहरू नै राज गर्दै आएछ त। एउटा गतिलो हस्पिटल बनाइदिएको भए अहिले त सिंगापुर त जान पर्थेन नि होला। लौ, सिंगापुर नै गयो ठिकै छ, तर अहिलेको सरकारमाथि अब किन प्रश्न उठिरहेछ भने अस्तिसम्म त भन्दै आइराखेको छैन कि यिनीहरू सबैजनाको पासपोर्ट रोका भइसक्यो भनेर, कतै जान पाउँदैन भनेर। तर अहिले कसरी जान पाइराखेछ कि हामी जनतालाई त्यतिकै हावामा एउटा कुरो न्युज निकालिदियो अनि त्यो न्युजमाथि हामीले विश्वास गरिसक्यो, हाई हाई सरकारले एकछिनको लागि एकदमै गरिदियो भएको, त्यत्रो चाहिँ हुनु भएन कि। हेर्नुहोस्, कानुन न्याय भनेको सबैको लागि बराबर हुनुपर्छ। इलाज हामीले जत्रो सुकै जस्तो सुकै रोग लागेछ, जस्तो सुकै बिरामी भएछ भने हामी सर्वसाधारण नेपालमा उपचार गराउँछौँ, नेपालको उपचारको माथि विश्वास गर्छौँ। तर यिनीहरूलाई किन विश्वास छैन? त्यो एउटा अहिले चाहिँ एकदमै यो भनेको एकदमै मुस्किल क्वेसन छ के। यदि साँच्चीकै पासपोर्ट रोका गराइदिएछ भने त्यो पनि सरकारले आएर भन्नु पर्यो कि तत्कालको लागि मात्र खोलेछ कि के गरेछ कि त्यतिकै हामी जनतालाई भेडा नै सम्झेर अब जे पनि भने पनि हुन्छ भनेर त्यतिकै सोचेछ कि क्या हो। नत्र आए सरकारको तर्फबाट केही न केही विज्ञप्ति निकालेर यो भन्नुपर्छ। तपाईँहरूलाई के कस्तो लाग्छ साथीहरू, कमेन्ट लेख्नु होला। के मैले भनेको कुरोमा के कतै कुनै कमी कमजोरी छ भने त्यो पनि लेख्नु होला। तर मलाई जे सत्य लाग्यो त्यो मैले भन्न आएको हो र भनेको। हस् त साथीहरू, च्यानलमा नयाँ आउनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर पनि जोडिहाल्नु होला। हस् त साथीहरू, अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।